प्रथम स्थान हासिल गर्न सफल भएकोमा पाणिनी गाउँपालिकालाई हार्दिक बधाई सहित मेडल, ट्रफी र रनिङ सिल्ड प्रदान गर्नुहुन यहाँ उपस्थित प्रमुख अतिथि, कार्यक्रमको अध्यक्षज्यू साथसाथै अन्य अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। रनिङ सिल्ड सहित आफ्नो
प्रतियोगितामा पाणिनी गाउँपालिका 30 विधामा भएका कार्यक्रमहरूमा फर्स्ट हुन सफल भएको छ र सिल्ड समेत प्राप्त गर्दै र्याली सहित हामी पाणिनी गाउँपालिकातर्फ अब लाग्दैछौँ।
हामीहरू जिल्लामै प्रतिस्पर्धा गरेर 6वटा स्थानीय तहमध्ये पाणिनी गाउँपालिका सिल नै जफत गर्ने तरिकाले हामीहरू विजय भएका छौँ र हामीहरू बाजागाजासहित हामीहरू अगाडि बढिरहेका छौँ।
पाणिनी गाउँपालिकाले यो पहिलो पटक ऐतिहासिक जित हासिल गरेको छ। यसको लागि अहोरात्र खटिने विद्यार्थी, शिक्षक लगायत सबैलाई।
सिर्जना पोखरेल हो। हामी पाणिनी गाउँपालिका पडेनाबाट श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट 15औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी भई 800 मिटर र 1500 मिटरमा प्रथम स्थान हासिल गरी रनिङ सिल्ड जित्न सफल भएका छौँ।
भरत
धन्यवाद।
नमस्कार, मेरो नाम शिशिर गौतम। म पाणिनी गाउँपालिकादेखि जिल्ला स्तरीय रनिङ सिल्ड खेल्न आएको।
लक्ष्मण ओली,
रनिङ सिल्ड खेल्दाखेरि म 3वटा गोल्ड मेडल ल्याउन सफल भएको छु र एउटा सिल्भर। गोल्ड मेडलका पदहरू एउटा 100 मिटरमा, अर्को 200 मिटरमा र लङ जम्पमा गरी 3वटा स्वर्ण ल्याउन सफल भएको छु।
धर्मराज अधिकारी,
अनि एउटा रिले दौड समूहको थियो, त्यसमा द्वितीय हुन सफल भएको छु।
रामबहादुर थापा
र यतनासम्म आएको के अरे पुर्याउनु हुन सम्पूर्ण पाणिनी गाउँपालिकाका सहयात्रीहरूलाई धन्यवाद दिँदै अनि गाउँपालिकालाई पनि धन्यवाद दिँदै मेरा दुई चार शब्द यही टुङ्ग्याउन चाहन्छु।
भूमिका नगरपालिकाबाट, रुद्र खत्री।
हस्त, धन्यवाद।
म रोमाकान्त बेलबासे, पाणिनी गाउँपालिका दुर्वासेश्वर माध्यमिक विद्यालयको प्रधानाध्यापक।
द्वितीय स्थान हासिल गर्ने शिवगङ्गा नगरपालिकाका जनप्रतिनिधि, खेल शिक्षक अथवा कर्मचारी र खेलाडी भाइ बहिनीहरूलाई ट्रफी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
आज 15औँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता, जिल्ला स्तरीय रनिङ सिल्ड प्रतियोगितामा पाणिनी गाउँपालिकाबाट समग्र विद्यार्थी, खेलाडी विद्यार्थीहरू सहभागी भई आज हामीले 15औँ राष्ट्रपति रनिङ सिल्ड जिल्ला स्तरीय प्रतियोगिता हात पार्न सफल भएका छौँ र विद्यार्थी भाइ बहिनी, खेलाडी विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई र आगामी दिनमा पनि खेलको शुभकामना साथै शैक्षिक शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु र सिङ्गो पाणिनी टिमलाई जसले खेलाडीमा लगानी गरेर प्रतिफल प्राप्त गर्न सफल हुनुभयो उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सफलता मिलोस्, पाणिनी गाउँपालिकाले राम्रो गरेको छ, राम्रो गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
शिवगङ्गा नगरपालिकाका खेल शिक्षक सहित खेलाडीले ट्रफी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
धन्यवाद।
म जनक प्रसाद बस्याल, सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 निवासी र हाल चाहिँ म जनता कृष्ण मावि पपलेको र यो भर्खरै आजै सम्पन्न 15औँ राष्ट्रपति रनिङ सिल्ड जुन प्रतियोगिता छ, राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता छ, यसमा पाणिनी गाउँपालिकाका विद्यार्थी भाइ बहिनीहरूको खेल अत्यन्तै उत्कृष्ट रह्यो, अनुशासित रह्यो र यसमा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। आगामी थप सफलताको शुभकामना पनि छ र यस्ता खेलाडीहरू उत्पादन गर्ने पाणिनी गाउँपालिकाको मेहनत अनि त्यहाँका सम्पूर्ण विद्यालयका सरहरूको मेहनत र विद्यार्थीको आफ्नै अनुशासनबाट यो जुन जित हासिल भएको छ, यसमा म सन्धिखर्क नगरपालिका को तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु।
राष्ट्रपति रणशील प्रतियोगिताको आज हामी अन्तिम दिनमा छौँ, तेस्रो दिन।
सहभागी हुनुहुन्थ्यो। छबाटै स्थानीय तह सहभागी भएर।
यसमा चाहिँ हाम्रो भलिबलतर्फ अर्घाखाँची जिल्लाका छात्रातर्फ चाहिँ 6वटै नगरपालिका र पालिकाहरू सहभागी हुनुहुन्थ्यो।
गोल्ड मेडलको अङ्कबाट तृतीय स्थान हासिल गर्नुहुने भूमिका स्थान नगरपालिकालाई हार्दिक बधाईसहित
छात्रातर्फ भने छात्रामा चाहिँ पाँच टिम मात्र चाहिँ सहभागी हुन्थ्यो।
रनिङ सिल्डको ट्रफी ग्रहणको लागि यहाँ भूमिका स्थान नगरपालिकाका शिक्षा शाखा प्रमुख उपस्थित हुनुहुन्छ।
यसमा छात्रातर्फ छत्रदेव गाउँपालिकाले सहभागिता जनाएन र भलिबलतर्फ सन्धिखर्क नगरपालिका प्रथम भएको छ भने यसै गरी सिद्धगङ्गा नगरपालिका द्वितीय र पाणिनी गाउँपालिका तृतीय भएको छ।
उहाँलाई आजका प्रमुख अतिथि अध्यक्षज्यूहरूले ट्रफी र प्रमाणपत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी छात्रातर्फ पाणिनी गाउँपालिका चाहिँ प्रथम र भूमिका स्थान द्वितीय भएको छ भने सन्धिखर्क नगरपालिका तृतीय भएको छ।
साथसाथै अन्य भूमिकास्थान नगरपालिकाबाट जनप्रतिनिधि, खेलाडी, खेल शिक्षक हुनुहुन्छ भने उहाँ सँगसँगै गएर आफ्नो प्रमाणपत्र र ट्रफी ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
हाम्रो यो सन्धिखर्क नगरपालिकामा भएको यो राष्ट्रपति रनिङ सिल्ड अति नै सभ्य र भव्य रूपमा सुसम्पन्न हामी गरेका छौँ र अब हामी पर्सि 1 गतेदेखि चाहिँ प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिल्ड हुँदैछ।
उहाँले कुल 5 स्वर्ण,
त्यसको लागि पनि हामी यहाँ उत्कृष्ट प्लेयरहरू छनौट गरेर अब हामी चाहिँ भोलि नै चाहिँ फेरि प्रदेशतिर जाने तयारीमा छौँ।
8 रजत र 3 काँस्य।